ओम नमो भगवते वासुदेवाय। राजा भर्तृहरिद्वारा रचित नीतिशतक भन्ने एउटा ग्रन्थ छ। त्यस ग्रन्थको एउटा श्लोक छ, के भने शक्यो वारयितुं जलेन हुतभोक् छत्रेण सूर्यातपो नागेन्द्रो निशिताङ्कुशेन समदो दण्डेन गोगर्दभौ व्याधिरिभेखजसङ्ग्रहैश्च विविधैर्मन्त्रप्रयोगैर्विषं सर्वस्यौधमस्ति शास्त्रविहितं मूर्खैश्च नास्त्यौषधं भनेर भनेको छ। के भने अग्निको तापलाई जलले अर्थात् पानीले शमन गर्न सकिन्छ। भगवान सूर्यका किरणको तापलाई चाहिँ छाता ओढेर त्यसलाई चाहिँ ढाक्न सकिन्छ, ओतिन सकिन्छ। मदमत्त भएर उन्मत्त भएर चाहिँ उफ्रिरहेको मदमत्त त्यो हात्तीलाई तीको सुइराले घोचेर त्यसलाई ठाउँमा ल्याउन सकिन्छ। अनि ठुला ठुला पशुहरू, गोरु, गधा जस्ता पशुहरूलाई पनि दण्डद्वारा अर्थात् लौराले भानेर पिटेर पनि तिनीहरूलाई ठाउँमा ल्याउन सकिन्छ। अनि व्याधि, जब कसैलाई रोग लागेको छ भने अनि त्यो रोग पार्नलाई औषधि खाएर पनि त्यो रोग निको पार्न सकिन्छ। अनि विष लागेको छ अनि त्यो विषलाई चाहिँ गएर वेद मन्त्रहरू प्रयोग गरेर पनि त्यो विष झार्न सकिन्छ। तर मूर्खले गरेको मूर्खता जुन हो त्यो मूर्खतालाई हटाउन सकिँदैन। यो सबै कुनै पनि उपायबाट यो मूर्खको मूर्खता हटाइदिन सकिँदैन। त्यसलाई चटक्क परित्याग गर्नु नै सबभन्दा उत्तम बेस हो, उत्तम कुरो हो। त्यसैलाई हामीले त्यो सम्झिनुपर्छ। यसको कुनै उपाय औषधि छैन। मूर्खैश्च नास्त्यौषधं, मूर्खको कुनै पनि औषधि छैन। ओम अस्तु।